हेलो साथीहरू, नमस्कार। म विद्या राईको तर्फबाट तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म यता सुधा रमाइलो टारबाट फर्किँदै गरेको, अनि गाउँघर क्लिनिक थियो, अनि गाउँघर क्लिनिक सञ्चालन गरेर फर्किरहेको छु। अघि जाँदा चाहिँ हतार भयो, मैले भिडियो बनाउन पाइनँ, सकिनँ। अनि अहिले फर्किँदा चाहिँ भोक पनि लाग्यो। अनि भोक लागेपछि चाहिँ के गर्नु पर्दो रहेछ भने भिडियो बनाउन थाल्नु पर्दो रहेछ। अनि जब भिडियो बनाउन थालिन्छ अनि चाहिँ भोक लागेको महसुस हुँदैन, मतलब बिर्सिँदो रहेछ। मैले चाहिँ बिर्सिरहेको छु अहिले चाहिँ, मलाई भोक लागेको होला भन्ने कुरा चाहिँ बिर्सेको अवस्था। भन्दाखेरि कुरा गर्दाखेरि के को भोक लागिरहेछ। बिहान 7:30 बजे नै हिँडेको, अनि त्यहाँदेखि केही पनि क्या मैले हतारमा चाहिँ केही पनि बोकिनँ छु। सुन्तला पनि थियो मसँग, एभोकाडो पनि थियो, तर मैले बोकिनँ। हुँदै खै के भयो, के धुन लाग्यो, मैले चाहिँ बिर्सेछु। अनि अहिले चाहिँ यहाँ अम्बकको बोट रहेछ। अम्बक चाहिँ माथि माथि टुप्पी टुप्पीमा सानो सानो रहेछ क्या फेरि। अनि उ त्यो पर चाहिँ अमलाको बोट रहेछ, अमला चाहिँ फलिरहेको रहेछ। त्यो टिपेर कसैले दिए पनि खान्थे जस्तो भइरहेछ क्या। कति गाह्रो भइरहेछ, यति गाह्रो भइरहेछ नि मलाई, यति गाह्रो भइरहेछ। कसैले एक दुई दाना दया गरेर अमला मात्रै दिए पनि मलाई कति धेरै मतलब चपाउँदै जाँदाखेरि भोक नै बिर्सिन्थ्यो होला नि त है। कति धेरै भोक लाग्यो मैले, कस्तो क्या मैले सोचेको पनि थिइनँ यति धेरै मलाई भोक लाग्नेछ भनेर। म अरू बेला पनि आउँथेँ गाउँघर क्लिनिक, अनि आउँदाखेरि त त्यस्तै हो नि त, बिहान त कहिले केही पनि म चिया पनि खान्न, केही नखाइकन नै हिँड्ने हो, तर भोक लाग्दैन थियो, अलिअलि चाहिँ लाग्थ्यो, यति धेरै चाहिँ लाग्दैन थियो क्या। मतलब आउँदाखेरि पनि क्या अघि बिहानै जब आधा बिच बाटोमा आयो नि त, के भयो के भयो, पेट दुख्यो नि, कस्तो धेरै पेट दुखिसकेपछि चाहिँ मैले महसुस गरेँ क्या, ओ my God, मैले केही नबोकी हिँडेँ, यदि मैले केही बोकेर हिँडेको भएदेखि त मतलब सुन्तला बोकेको भए हुन्थ्यो भन्ने भयो। कति धेरै भोक लागिरहेको थियो बिहानै पनि। अनि छिटो छिटो फर्केर चाहिँ अब खाउँला खाना बनाएर सोचिरहेको छु। अनि तपाईँहरूलाई थाहा छ त्यो भोकै बस्नुपर्ने दिन चाहिँ आउँछ अरे नि त। त्यो हामीले खाना खाँदै गर्दाखेरि त्यो पोखिएको हुन्छ अथवा के हुन्छ, पोखिएकोहरू एक एकसित अलिकति पोखाउँछ नि जसले, हो त्यो पोखाउने क्रममा चाहिँ जब एक थाल हुन्छ, मतलब थालको एक थाल हुन्छ, अनि तब चाहिँ त्यो दिन चाहिँ भोकै बस्नुपर्छ अरे। यो कुरा चाहिँ मलाई सत्य हो कि जस्तो लाग्छ, किनकि म पोखाउँछु नि त, अनि म पोखाउँछु जस थोरै थोरै पोखिरहेको हुन्छ, अनि अरू बेला ठिकै हुन्छ होइन। त्यो कुनै कुनै बेला चाहिँ यस्तो सिचुएसन आउँछ नि, अरू बेला नर्मल क्या, अगर त्यस्तो भोक अलिअलि लाग्छ तर त्यस्तो धेरै लागेको फिल हुँदैन, तर जुन बेला चाहिँ भोक धेरै लाग्छ नि त्यो बेलामा चाहिँ अन्त अरूबाट पनि पाइँदैन, अनि आफू अन्त अरूबाट पनि कसैले पनि दिँदैन पनि पाइँदैन पनि। आफू भोकै क्या यति धेरै गाह्रो हुन्छ, कसैले उपकार गरेर दया गरेर एउटा केही दिए पनि हुन्थ्यो भन्ने बेलामा चाहिँ हुँदैन क्या। अनि कुनै बेला चाहिँ हल्का लाग्छ, कहीँ काहीँ न काहीँबाट जुरेको हुन्छ क्या। अनि आज चाहिँ मेरो फेरि त्यस्तै भएछ। हिजो बेलुका चाहिँ मैले खाना नखाएर अनि केही अरू नै खाऊँ न त भनेर खाएर सुतेको थिएँ। अब खाना जस्तो त हुँदैन नि त अरू केही कुरा त, केही पनि खानेकुराहरू चाहिँ खाना जस्तो मलाई चाहिँ लाग्दैन है मेरोमा चाहिँ। जस्तै बाहिर म हिँडेँ भने चाहिँ मैले खाना नै खानुपर्छ क्या, जस्तै खाना जस्तो अडिलो मलाई अरू केही लाग्दैन। अनि आज चाहिँ त्यस्तो सिचुएसन भएर नि यति भोक लागेको छ, शनिबारको दिन भएर पनि हामीले चाहिँ खोप सेवा, गाउँघर क्लिनिकको सेवा चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। अथवा कुनै अभियान, कुनै कार्यक्रम भयो भने चाहिँ हामीले शनिबार अथवा सार्वजनिक बिदा भनेर हामीले जस चाहिँ पाउँदैनौँ है, हाम्रो चाहिँ बिदा हुँदैन। हामीले चाहिँ अनिवार्य त्यो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। र आज शनिबारको दिन, माघ 5 गतेको दिन गाउँघर क्लिनिक सञ्चालन गरेर फर्किराखेको एउटा भोको के भन्छ, भोको मान्छे। एउटा उखान पनि छ नि, अरिङ्गलको आहारा दैवले जुराउँछ। तर मेरो यो उमा चाहिँ कहिलेकाहीँ चाहिँ जुराउँथ्यो, आजको दिन चाहिँ जुरेन। आजको दिन चाहिँ जुरेन होइन। मतलब कुनै बेला चाहिँ हुन्छ। मैले चाहिँ त्यही मान्यतालाई मानेको। हाम्रो बुवा मम्मीले भन्छ धेरै त्यहाँ खानाहरू पोखाउने होइन नि, त्यो पोखाएपछि एकथाल भएको दिन चाहिँ भोको पेट बस्नुपर्छ, जति खान्छु भन्दा पनि कसैले पनि तँलाई दिँदैन, त भोकै बस्दाखेरि थाहा पाउँछस् क्या भनेर आयो हुनुहुन्थ्यो। आज मलाई त्यस्तै भइरहेछ, मतलब कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ त्यो इन्सिडेन्टहरू हुन्छ त्यस्तो खालको, र त्यो कुरालाई चाहिँ म मान्छु पनि, नपोखाउँ भन्ने पनि नपोखाइ खाना खोज्छु, तर पोखेकै हुन्छ कि, किनकि मैले पनि त्यो पीडा भोग्नुपर्ने दिन आउँछ नि त। अनि कुरा गर्दा गर्दै म चाहिँ अहिले रोडमा आइसकेको छु। अब यहाँबाट चाहिँ तेर्सै तेर्सो, अघि चाहिँ अलि उकालो उकालो थियो, अब सास पनि धेरै बढेको छ, थाकेको जस्तो पनि भयो, गलेको जस्तो पनि भयो, विशेष त भोक लाग्यो, के गर्नु होइन, आफ्नो काम कर्तव्य गर्नलाई यो सबै त झेल्नु परिहाल्यो हल्का हल्का, त्यस्तो केही छैन। यस्तै हो दुई दिनको जिन्दगी। दुई दिनको जिन्दगीमा एक दिन बाँचेर एक दिन मर्नु छ होइन, खै कुन दिन मर्ने हो थाहा छैन। तर जति जे छ सबै कुरालाई चाहिँ मलाई त्यो मेमोरेबल बनाएर राख्न मन छ। मतलब पछि मेरा सन्ततिहरूले पनि, मेरो आफन्तहरूले पनि, उहाँ चाहिँ मेरो आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो आन्टी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो बोजू हुनुहुन्थ्यो भनेर सम्झिनुहोस्। सम्झिँदाखेरि ठ्याक्क मेरो प्रोफाइल खोल्दाखेरि म आउँ होइन, मेरो नाम सर्च गर्दाखेरि अनि यस्तो हुनुहुन्थेछ भन्ने तरिकाले चाहिँ होस् भन्ने लाग्छ। अहिले त केही छैन, अहिले त आफ्नै लागि मात्र हो, पछि चाहिँ आफूलाई पनि बुढेसकालमा हेर्दाखेरि रमाइलो लाग्छ होला र मेरो सन्ततिहरूले पनि याद आउँदा खुल्छन् होला भन्ने लाग्छ। त्यही भएर हो, जति जे छ रमाइलो गरेर बाँचौँ, हाँसौँ। आजलाई चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई टाटा, बाई बाई।